हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आइएल्स स्पिकिङ सम्बन्धी अर्को भिडियोमा। आजको भिडियो आइएल्स स्पिकिङ सम्बन्धी मैले बनाएको भिडियोमध्ये सबैभन्दा इम्पोर्टेन्ट टपिक हुनेवाला छ, किनकि आजको यस टपिकमा हामीले 10वटा विभिन्न टिप्स एन्ड ट्रिक्स तपाईलाई बताउनेछौँ, जस कारण तपाईले आफ्नो आइएल्सको स्कोर जुन छ, ब्यान्ड स्कोर छ, तपाईले वात्तै बढाउन सक्नुहुन्छ। तपाईको 5.5 आइरहेको थियो भने तपाईको अब 6.5 आउन सक्छ, तपाईले 6.5 ल्याइराख्नु भएको थियो भने 7.5 आउन सक्छ, 7.5 ल्याइराख्नु भएको थियो भने 8.5 आउन सक्छ। यसरी तपाईको मार्क्स बढाउने टिप्स एन्ड ट्रिक्स लिएर आज हामी यो भिडियो बनाइरहेका छौँ। त्यसकारण तपाईँ अन्त्यसम्म हामीसँग रहेर सबै कुरा लर्न गर्नुहुनेछ र तपाईँले आफ्नो धेरैभन्दा धेरै मार्क्स ल्याउनुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। र सुरु गरौँ भिडियोलाई। पहिलो तपाईँको टिप्स एन्ड ट्रिक्स रहेको छ बी फ्लुएन्ट। तपाईँले जब आइएल्सको स्पिकिङ टेस्ट दिन जानुहुन्छ तपाईँ एकदम फ्लुएन्ट हुनुपर्यो। तपाईँको फ्लुएन्सीमा मार्क्स लुकेको हुन्छ। तपाईँले एकदम फ्लुएन्ट भएर काहीँनिर नअड्किकन, पुरै नो हेजिटेसन, तपाईँ हेजिटेसन नभइकन तपाईँले स्पोन्टेनियसली तपाईँले आफ्नो एन्सरहरू दिनुपर्यो। तपाईँले यस्तै यस्तो यस्तो फिलरहरू युज गर्नु भएन। हल्का फुल्का hesitation is okay. Language related हेजिटेसन्सलाई चाहिँ यहाँनिर मानिन्न। तपाईँले जस्तै कन्टेन्ट रिलेटेड तपाईँले कुनै आइडिया सोच्नलाई हल्का टाइम लाउनु भयो, यो मानिन्छ। त तपाईँ ल्याङ्ग्वेज शब्द बिर्सिएर अथवा शब्द माइन्डमा खोजेर तपाईँ बस्नुभयो भने तपाईँको मार्क्स काटिन्छ। त्यसकारण तपाईँले के गर्नु पर्यो भने तपाईँ फ्लुएन्ट हुनु पर्यो। फ्लुएन्ट हुन तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। तपाईँले प्र्याक्टिस कसरी गर्ने त? मैले डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु एउटा एप्लिकेसनको। त्यहाँनिर तपाईँले जसरी आइएल्सको हाम्रो एक्जामिनेसन हुन्छ त्यसरी नै त्यो एप्लिकेसनमा तपाईँले आफ्नो एक्जाम लिन सक्नुहुन्छ, रेकर्डिङ पनि गर्न सक्नुहुन्छ, त्यसलाई पटक पटक सुन्न सक्नुहुन्छ, आफ्नो कमजोरी के भएको छ त्यसलाई सुन्न सक्नुहुन्छ, त्यसलाई सुधार्न सक्नुहुन्छ। तपाईँले त्यसलाई पक्का पनि ट्राई गर्नुहोला र आफ्नो फ्लुएन्सी बढाउनु होला। तपाईँ एकदम स्पोन्टेनियसली लर्न गर्नु पर्यो, तपाईँले धेरै पोइन्टहरू जान्नु पर्यो, कसरी प्रोनाउन्सिएसनहरू गर्ने, यी कुराहरू तपाईँले जान्नुभयो भने तपाईँको मार्क्स 100% पनि बेटर आउनेछ। तपाईँले यसमा के पनि विचार गर्नु पर्यो फ्लुएन्सीमा भने तपाईँ धेरै स्पिड बोल्नु पनि भएन र तपाईँले धेरै पज पनि लिनु भएन। धेरै स्पिड बोल्नुभयो भने एक्जामिनरले तपाईँको सबै कुरालाई ग्यादर गर्न नसक्नु होला, उहाँलाई सुन्न अप्ठ्यारो होला। र तपाईँ यदि धेरै पज लिनुभयो भने तपाईँ हेजिटेसन पो हो कि तपाईँले अलिकति नजानेको पो हो कि भन्ने जस्तो फिल हुन सक्छ। त्यही कारण तपाईँले एकदमै ब्यालेन्स गरेर फास्ट पनि बोल्नु भएन, धेरै पज पनि लिनु भएन। पज लिने हो, चाहिएको ठाउँमा लिने हो, अनि फास्ट नबोल्ने। तपाईँले यो गर्नुभयो भने पक्का पनि तपाईँको फ्लुएन्सीमा एकदमै राम्रो मार्क्स आउँछ। र दोस्रो टपिक रहेको छ जुन तपाईँको टिप्स एन्ड ट्रिक भनेको तपाईँले प्र्याक्टिस एन्सर स्याम्पल क्वेसन। तपाईँले आइएल्सको एक्जाम दिन जानुभन्दा अगाडि धेरैभन्दा धेरै क्वेसन्सहरू हेरेको हुनु पर्यो र तपाईँले प्र्याक्टिस गरेको हुनु पर्यो। कसरी गर्ने त्यसको पनि उपाय छ। मैले डिस्क्रिप्सनमा एउटा एप्लिकेसनको लिङ्क राखिदिएको छु जहाँनिर सयभन्दा निकै धेरै छन् त्यहाँ क्वेसन्सहरू। तपाईँले ती क्वेसन्सको एन्सर पनि त्यहाँ राखिदिएको छु मैले। तपाईँले त्यो हेरेर लर्न गर्न सक्नुहुन्छ कसरी एन्सर दिने रहेछ, कति लामो एन्सर दिनुपर्ने रहेछ, कस्तो कस्तो वर्डहरू युज गर्नुपर्ने रहेछ, कस्तो लिङ्किङ वर्डहरू चाहिने रहेछ, तपाईँले त्यहाँबाट लर्न गर्न सक्नुहुन्छ है। त्योभन्दा बाहिर अर्को के छ भने मैले मेरो नोट्स पनि राखिदिएको छु जहाँनिर मैले स्याम्पल्स क्वेसन र एन्सर राखिदिएको छु, तपाईँले त्यो पनि लर्न गर्न सक्नुहुन्छ। र त्योभन्दा बाहिर अरू अन्य मैले त्यहाँनिर डकुमेन्टहरू पनि राखिदिएको छु, अरू एप्लिकेसन पनि राखिदिएको छु र मैले एउटा युट्युब च्यानलको लिङ्क पनि राखिदिएको छु जहाँनिर तपाईँले लाइभ हेर्न सक्नुहुन्छ मान्छेहरूले कसरी एक्जाम दिइरहेका हुँदो रहेछन्, के के कमजोरी हुँदो रहेछ। त्यहाँनिर आइएल्स डेली भन्ने एउटा युट्युब च्यानल रहेको छ जुनको लिङ्क मैले राखिदिएको छु। त्यहाँनिर तपाईँले गएर धेरै तपाईँले 10-15वटा भिडियो हेर्नुभयो आइएल्स स्पिकिङ सम्बन्धी भने कसरी एन्सर दिने, के के कमजोरी हुँदो रहेछ मान्छेको, कति बोल्दा कति मार्क्स आउँदो रहेछ, सबै कुरा लर्न गर्नुहुनेछ है। यसो गरिसकेपछि तपाईँले धेरैभन्दा धेरै क्वेसन्सहरू प्र्याक्टिस गर्नु पर्यो जस कारण तपाईँलाई फेमिलियर होस्, तपाईँले उहाँ गएर हेजिटेट नहुनुहोस्, अब के पो गर्ने हो कि, अब कस्तो पो भयो कि भन्ने जस्तो नहोस् भन्ने हिसाबले तपाईँले धेरै प्र्याक्टिस गर्नु पर्यो स्याम्पल्स क्वेसन्सहरू है। त्यस पश्चात अर्को टिप्स एन्ड ट्रिक रहेको छ, तपाईँले सपोज तपाईँ एक्जामिनेसन हलमा तपाईँले कुनै क्वेसन बुझ्नु भएन, अब नबुझिकन क्वेसन सोध्नु एन्सर दिन नखोज्नु। जस्तै तपाईँले उसले केही भने, जस्तै एक्जामिनरले तपाईँलाई केही भने तपाईँले आइदर भाषा बुझ्नु भएन अथवा क्वेसनले सोधेको कुरा बुझ्नु भएन भने तपाईँ रेन्डमली क्वेसन नबुझिकन एन्सर दिन नखोज्नुहोस्। तपाईँले त्यतिखेर के गर्ने भने मैले क्वेसन बुझिनँ, मलाई फेरि क्वेसन भनिदिनुहोस् न भन्दाखेरि केही फरक पर्दैन, तपाईँको मार्क्स काटिन्न है। तपाईँले के कुरा बुझ्नु भयो पर्यो भने तपाईँले क्वेसन बुझ्नु भएन भने तपाईँले सोध्न पाउनुहुन्छ। तपाईँ लजाउनु पर्ने अथवा मेरो मार्क्स काटिन्छ कि मैले एन्सर दिनै पर्छ भन्ने हेजिटेसन नराख्नुहोस्। तपाईँले क्वेसन बुझ्नु भएन भने "Pardon me, I didn't understand the question, can you repeat me" भन्न सक्नुहुन्छ। तपाईँले मलाई फेरि रिपिट गरिदिनु भन्न सक्नुहुन्छ, उहाँले क्वेसन रिपिट गरिदिनु हुनेछ। त्यसपछि तपाईँले एन्सर एकदम निर्धक्क भएर एन्सर दिनुभयो हुन्छ, त्यसमा कुनै पनि मार्क्सहरू काटिने कुरा छैन। यो कुरा याद गरेर राख्नु, किनकि धेरैजना स्टुडेन्टको के हुन्छ भने आइल्सकोमा भित्र गएर एक्जाम सुरु गर्छन्, क्वेसन बुझ्दैन, नबुझे पनि एन्सर दिन्छन्। अनि तपाईँको त्यो आउट अफ टपिक भएको कारणले अथवा रङ एन्सर दिएको कारणले, लोजिक नपुगेको कारणले मार्क्स काटिन्छ। त्यो कारणले क्वेसन बुझ्नु भएन भने सोध्न पाइयो है। अर्को भनेको तपाईँले इमोसनसहित तपाईँले एन्सर दिनु पर्यो। चौथो तपाईँको टिप्स भनेको इमोसनसहित भनेको कस्तो भने तपाईँ आफ्नो जुन ल्याङ्ग्वेज छ, तपाईँको नेटिभ ल्याङ्ग्वेज छ, तपाईँले नेटिभ ल्याङ्ग्वेज प्रयोग गर्दाखेरि तपाईँ जस्तै कुनै कुरामा एक्साइटेड भएर बोल्नुहुन्छ, कुनै कुरामा उदास भएर बोल्नुहुन्छ, कुनै कुरामा तपाईँको फिलिङ्स देखिन्छ नि, तपाईँको जुन भावना फिलिङ्स मिसिएर तपाईँको एन्सर आएको हुन्छ नि। त्यसै गरी तपाईँले जब इङ्ग्लिस बोल्नुहुन्छ, जब तपाईँले इङ्ग्लिसको एक्जाम दिनुहुन्छ, तपाईँको इमोसन जोडिएको हुनु पऱ्यो कि, किनकि मान्छेले सबैभन्दा छिटो बुझ्ने भाषा भनेको इमोसनको भाषा हो, भावनाको भाषा हो नि त। त्यसकारण तपाईँले भावनात्मक तरिकाले एन्सर दिनु पर्यो। जस्तै कुनै कुरामा एक्साइटेड भएर बोल्नुपर्ने छ भने ओहो या I can भनेर स्माइल गर्दै होइन, तपाईँको एक्सप्रेसन दिएर हातको हाउभाउ चलाएर आँखा पनि अलिकति ठुल्ठुला बनाएर तपाईँले सिधा उसलाई एक्जामिनरलाई हेरेर यताउता हेर्ने होइन, एक्जामिनरको सिधा निधारमा हेर्नुहोस् अथवा आँखामा हेर्नुहोस्, हेरेर तपाईँले एन्सर दिनुभयो भने अलिक इमोसनल तरिकाले एन्सर दिनुभयो भने पक्का पनि तपाईँको मार्क्स 100% राम्रो आउँछ। यो चौथो तपाईँको टिप्स रहेको थियो है। अनि अर्को पाँचौँ भनेको एक्सटेन्ड your speech. सबैभन्दा धेरै मार्क्स काटिने ठाउँ यहीँनिर हो है। के हुन्छ भने जस्तो तपाईँ एक्जामिनेसन हलमा छिर्नुहुन्छ, तपाईँलाई पहिलो क्वेसन सोधिन्छ तपाईँको होम टाउन कहाँनिर छ भनेर सोधिन्छ, where is your home town भनेर। तपाईँले के एन्सर दिनुहुन्छ? My home town is in Jhapa अथवा my home town is in Birtamod, Kathmandu, Pokhara. तपाईँ यसरी एक लाइनको एन्सर दिनुहुन्छ, जबकि त्यो एन्सरको आशा भनेको तपाईँले 30 सेकेन्डसम्म बोल्नुहोस्, कम्तीमा पनि तपाईँ 30 सेकेन्डसम्म बोल्नुहोस् ताकि उसले चेक गर्न सकोस् तपाईँको ग्रामर कस्तो रहेछ, भोकाबुलरी कस्तो रहेछ, तपाईँले कति प्रोनाउन्सिएसन गर्न जान्नु हुँदो रहेछ, त्यो चेक गर्न सकोस् तपाईँले। त्यही कारण एक्सटेन्ड your speech भन्छ पाँचौँ टिप्समा। तपाईँले अलि लामो एन्सर दिनु पर्यो, लिङ्किङ वर्डहरू प्रयोग गर्नु पर्यो। जस्तै अब मलाई सोध्यो है, where is your home town भनेर सोध्यो। अब मैले एन्सर के दिन्छु? Well, my home town lies in the eastern part of our country and it is called Birtamod Jhapa in the Terai region and it is near to the Damak and Damak is one of the famous city. You might had hear about Damak. यसरी तपाईँले अलिकति लामो लामो एन्सर तपाईँले वरिपरिको सबै कुराहरूलाई जोडेर अलिक लामो एन्सर दिनु पर्यो, यानि कि एक्सटेन्ड गर्नु पर्यो कि तपाईँले एक सेन्टेन्समा एन्सर दिएर भएन, तपाईँले अलिकति राम्रो तरिकाले अलि राम्रो दिनु पर्यो। जस्तै यहाँनिर म तपाईँलाई एउटा इक्जाम्पल पनि मैले राखिदिएको छु, स्क्रिनमा हेर्नुहोस्। त्यहाँ के भनेको छ भने do you do any sport, तपाईँलाई स्पोर्ट मनपर्छ भनेर सोधिरहेको छ। यो मलाई एक्जाममा सोधिएको क्वेसन है। मैले जुन आइएल्स एक्जाम दिएको थिएँ जहाँनिर मेरो 7.5 आएको थियो, मेरो सुरुको टपिक यानि कि सेक्सन 1मा मेरो सबै स्पोर्ट्स सम्बन्धी क्वेसन सोधिएको थियो र पहिलो क्वेसन नै मेरो स्पोर्ट्स सम्बन्धी यो थियो। र मैले यसमा एन्सर के दिएको थिएँ? No, I don't like any sports. मैले यहाँनिर रोकिनँ है, मैले यहाँनिर रोकिनँ, मैले फर्दर यसको एक्सप्लेनेसन दिएँ। I am not a very active person and I have never liked PE in school, but I like playing intellectual games instead. For example, I find chess very interesting. हेर्नु त मैले कति मजाले यहाँनिर सबै कुरालाई छोएको छु। जस्तै मैले यहाँनिर किन मलाई स्पोर्ट मन पर्दैन, म किन गर्दिनँ, किनकि म आफै एक्टिभ छुइनँ, मलाई पीईमा, मलाई स्कुलमा पनि यो जुन पिई क्लास छ मलाई मन पर्दैन थियो, तर मैले फेरि हेर्नु है, मैले फेरि एक्सटेन्ड गरेँ, बट मलाई इन्टेलेक्चुअल गेम मनपर्छ जस्तै चेस। र मलाई चाहिँ फर इक्जाम्पल हेर्नु, मैले इक्जाम्पल पनि दिएँ। यसरी तपाईँले आफ्नो एन्सर पुरै एक्सटेन्ड गरेर राम्रो तरिकाले दिनु पर्यो ताकि एक्जामिनरले ओके यसले सबै कुरा बन्यो, यसको ग्रामर पनि राम्रो रहेछ, फ्लुएन्सी पनि राम्रो रहेछ, प्रोनाउन्सिएसन पनि ओके सुनियो, सबै कुरा बुझोस्, बुझ्नुभयो। अब छैटौँ टिप्स के रहेको छ भने बी कोहेरेन्ट। कोहेरेन्ट भनेको के त? तपाईँको जुन एन्सर हुन्छ तपाईँको एन्सरमा लिङ्किङ वर्डहरू र स्ट्रक्चर प्रयोग भएको हुनु पर्यो। दुईवटा सेन्टेन्सलाई जोइन गरेर जुन हाम्रो कम्पाउन्ड सेन्टेन्स, कम्प्लेक्स सेन्टेन्सेसहरू बन्छ नि, त्यो किसिमका तपाईँको लिङ्किङ वर्डहरू हुनु पर्यो र स्ट्रक्चर भनेको तपाईँको फ्लो हुनु पर्यो। जस्तै अगाडिको एन्सरसँग तपाईँको अहिलेको विचारधारा पनि मिल्नु पर्यो। जस्तै मलाई के अस्ति एक्जाममा के सोधिएको थियो भने सुरुमा तँलाई स्पोर्ट मनपर्छ मन पर्दैन भनेर सोधियो, मैले मन पर्दैन, मैले माथिको एन्सर दिइहालेँ। दोस्रो क्वेसनमा मलाई फेरि ट्याकल गर्न के सोध्यो भने तँलाई साथीहरूसँग स्पोर्ट हेर्न मन लाग्छ कि एक्लै हेर्न मन लाग्छ भनेर सोधियो। अब मैले त्यहाँनिर मलाई साथीसँग मन लाग्छ अथवा मैले एक्लै मन लाग्छ भनेको थिएँ भने मेरो अगाडिको एन्सर अहिले मिल्दैन थियो। मैले के भने मलाई स्पोर्टै मन पर्दैन, जब मलाई स्पोर्टै मन पर्दैन भने मलाई त साथीसँग पनि हेर्न मन लाग्दैन, एक्लै पनि हेर्न मन लाग्दैन। तर यदि अरू कोही हुन्छन् भने उसलाई साथीसँग हेर्न मन लाग्दो हो, मलाई थाहा छैन है, मन लाग्दो हो, किनकि साथीसँग हुँदाखेरि उसले चियर अप गर्न सक्छ, सेलिब्रेट गर्न सक्छ, यसरी एन्सर दिएँ। हेर्नु, मेरो अगाडिकैसँग लिङ्किङ भयो नि त एन्सर। तपाईँले आफूले अगाडि बोलेका कुराहरूसँग मिल्दै जानु पर्छ तपाईँको लोजिक। ए यसले हावाको तालमा एन्सर दिएछ भन्ने हुनु भएन, तपाईँको लिङ्किङ वर्डहरू प्रयोग हुनु पर्यो र स्ट्रक्चर तपाईँको एकदमै फिनिसिङ वेमा हुनु पर्यो। जम्बल भएर माथि तल यताउता के बोलिरहेको छ कसो बोलिरहेको छ हुनु भएन है। स्ट्रक्चर भनेपछि तपाईँले अब यहाँ कस्तो कस्तो फ्रेजल र वर्ड प्रयोग गर्नु पर्यो भने however, nevertheless, all in all, moreover यस्ता शब्द प्रयोग गर्नु पर्यो, जस कारण तपाईँको इनरिच होस् स्पिच, तपाईँले राम्रो सुनियोस्, तपाईँको मार्क्स पनि राम्रो आओस्। र सातौँ टिप्स एन्ड ट्रिक रहेको छ give yourself time to think. कहिलेकाहीँ के हुन्छ भने तपाईँले आइएल्सको स्पिकिङ टेस्ट दिइराख्नु भएको हुन्छ, नयाँ क्वेसन ट्याक्कै सोधिन्छ। अब नयाँ क्वेसन सोद्धाखेरि तपाईँसँग टाइमै हुँदैन, ओहो अब मन पराउने कि नमन पराउने। जस्तै मलाई पार्ट 3मा के सोधियो भने बच्चा बच्चीले चाहिँ कुनै टोयहरूमा इन्भल्भमेन्ट हुन्छन्, टोयमा उनीहरूको त्यहाँनिर पुरा झुकाव हुन्छ, उनीहरूलाई कुनै टोय चाहिन्छ चाहिन्छ, टोयभन्दा बाहिर उनीहरूलाई मनपर्ने चिज, बच्चा बच्ची भनेको 5 वर्षभन्दा मुनिको बच्चा बच्ची है, बच्चा बच्चीलाई टोयभन्दा बाहिर चिजमा कुनै चिजमा एट्याचमेन्ट हुन्छ होला भनेर सोधियो। अब एकैताली त्यो एन्सर दिन सम्भवै छैन, किनकि सोच्नु पर्यो, लोजिकल एन्सर दिनु पर्यो। अब छ भन्दा पनि मैले एन्सर किन छ भनेर दिनु पर्यो, छैन भन्दा पनि एन्सर दिनु पर्यो। अब मैले के भने भने oh it is really a difficult question but I have never thought about this, let me think. होइन त मैले लब लब कि यसरी 4-5 सेकेन्ड दिमागलाई सोच्ने टाइम दिएँ नि त, मैले एक्स्ट्रा कुराहरू युज गरेँ नि त। अनि मैले त्यतिखेर सोच्दा सोच्दा त्यति बेला मैले के पत्ता लगाएँ भने म्युजिक, बच्चा बच्चीले म्युजिक बच्चामा सुन्यो भने त्यही म्युजिक उनीहरूलाई रिपिटिङ टाइममा सुन्छन्, उनीहरूलाई कुनै म्युजिक सुन्यो भने उनीहरूलाई त्यसमा पनि एट्याचमेन्ट हुन्छ, यो रिसर्च पनि छ हो। त्यो मैले ठ्याक्कै दिमागमा आइहाल्यो कि मैले ठ्याक्कै एन्सर दिएँ भनेको। तपाईँले के गर्नु पऱ्यो भने कुनै कुनै क्वेसन्स थाहा नहुने हुन्छ, सबैलाई हुन्छ यस्तो। तपाईँले के गर्नु पऱ्यो, थोरै टाइम दिनु पऱ्यो आफूलाई सोच्नको लागि। जस्तै तपाईँले के भन्नु पऱ्यो, this is a tricky question. जस्तै तेरो फ्यामिली मेम्बर तँलाई सबैभन्दा मनपर्ने मेम्बर को हो भनेर सोध्यो, तपाईँले डाइरेक्ट बुवा अथवा मम्मी अथवा भाइ बहिनी यो त्यो भन्दाखेरि रिजन दिनु पऱ्यो नि त, रिजन दिँदाखेरि त हुँदैन। त्यही भएर तपाईँले सुरुमा के भन्नु पऱ्यो, this one is a tricky one, this one is a tricky one. तपाईँले सोच्न टाइम पाउनुभयो नि त, अलिकति एक्सटेन्ड भयो यो। र यसरी जसरी this one is a tricky one, this a difficult question, I have never thought about this, यस्तो भन्दाखेरि तपाईँको यो रिसोर्सेस पनि तपाईँले धेरै प्रोभाइड गरे जस्तो भयो, तपाईँले सोचे जस्तो पनि भयो, तपाईँको मार्क्स यत्तिकै बढ्छ है। त्यो भएर तपाईँले यस्तो पनि युज गर्न सक्नुहुन्छ, जस्तै I have never thought about this before, that is an interesting question, यसरी तपाईँले भन्न सक्नुहुन्छ। र यीभन्दा बाहिर तपाईँले कसरी पनि टाइम एक्सटेन्ड गर्न सक्नुहुन्छ भने, आफूलाई सोच्ने टाइम दिन सक्नुहुन्छ भने, सपोज तपाईँलाई क्वेसन सोधेको छ what was your favourite book in the childhood भनेर सोधेको छ, बच्चामा तपाईँको सबैभन्दा फेभरेट किताब कुन थियो भनेर सोधेको छ। अब बच्चामा त कति थियो कति थियो पढिएको थियो थिएन अथवा छँदै नै थिएन भने पनि हामीले अब छैन मेरो त थिएन थिएन भन्न मिल्दैन, त्यसमा ढाँटे पनि केही फरक परेन के। तर उसलाई चाहिँ के हुनु पऱ्यो, उसलाई चाहिँ तपाईँले ढाँटेको फिलिङ हुनु भएन, किनकि अर्को क्वेसनमा तपाईँले गएर अर्को एन्सर अर्को प्रकारको एन्सर दिनु भने ए ढाँटिरहेको रहेछ यसले भने जस्तो हुनु भएन। तपाईँ पोजिटिभ भएर एन्सर दिनु पऱ्यो। जस्तै तपाईँले यसमा चाहिँ अब सोच्नु पऱ्यो भने के भन्न सक्नुहुन्छ भने अब ऊ त्यसैलाई प्याराफ्रेज गरिदिने कि, त्यो क्वेसनलाई प्याराफ्रेज गरेर फेरि भनिदिने, क्वेसनै फेरि भन्ने कि, त्यो भएपछि सोच्ने टाइम रहन्छ नि त। What book did I like as a child, let me think. तपाईँले यति भनिसकेपछि भने त 2-3 सेकेन्ड यत्तिकै गइहाल्यो, तपाईँले सोच्ने टाइम पाउनु भयो नि त। त्यसैले प्याराफ्रेज त्यही त रिपिट गर्न पाइँदैन। जसरी हाम्रो आइएल्सको जुन हाम्रो राइटिङ टास्कमा हामीले प्याराफ्रेज गर्नुपर्ने हुन्छ, प्याराफ्रेज गर्नु भने तपाईँको भोकेबुलरी राम्रो रहेछ होइन त, लेक्सिकल रिसोर्सेस राम्रो रहेछ भन्ने थाहा हुन्छ, त्यो एउटा मार्क्स पनि बढ्छ है। अब आठौँ टिप्स भनेको तपाईँले सपोज गल्ती गर्नुभयो, प्यानिक नहुनुहोस् के, गल्ती सबैबाट हुन्छ, गर्दै जाँदाखेरि गल्ती भइ नै हाल्छ। मबाट कतिवटा गल्ती भयो होला, मेरो 7.5 8 जस्तो आइहाल्यो होइन। त्यसरी तपाईँ मिस्टेक भइहाल्यो भने प्यानिक नहुनुहोस्, कुल, ठिक छ, एउटा मिस्टेक भयो सकियो। सपोज तपाईँले सच्याउन सक्ने मिस्टेक छ भने भर्खरै सच्याउनु, जस्तै अब भन्दा भन्दा तपाईँले के भन्नु भने I has a book भनिदिनु भयो अरे, अब I has a book त हुँदैन, I have a book हुन्छ, ग्रामेटिकल्ली त रङ भयो त्यो क्वेसन। अब तपाईँले थाहा पाइहाल्नुभयो, सपोज तपाईँले भन्दा भन्दै थाहा पाउनुभयो कि मिस्टेक थाहा पाउनुभयो। अब धेरै मान्छेलाई के हुन्छ, ओहो मैले मिस्टेक गरेँ भनेर अब एन्सरै छोडिदिने, अब भन्ने छोडिदिने, ओहो भन्ने फ्रस्ट्रेट हुने, अर्को एन्सर पनि बिगार्ने हुन्छ। त्यसो नगर्नुहोस्। सपोज तपाईँको बिग्रियो, अझै मिल छ नि त बनाउने ठाउँ त, सपोज बिग्रियो भने तुको तु तपाईँले छोडेर त्यसलाई कन्टिन्यू सच्याउने ठाउँ छ भने, सच्याउने ठाउँ छैन भने तपाईँले छोडिदिएर अर्को एन्सर भनिहाल्दा हुन्छ। सपोज सच्याउने ठाउँ छ, जस्तै मैले भन्दा भन्दै I has a book भने, oh sorry I mean I have a book, तपाईँले त्यसरी भन्नुभयो भने तपाईँको मार्क्स काटिन्न है, तपाईँको इभन ब्यान्ड 9 आउँछ। तपाईँले आफैले सेल्फ करेक्सन गर्न पाउनुहुन्छ। तपाईँले सेल्फ करेक्सन 2-3 तालीसम्म गर्नुभयो भने तपाईँको एक मार्क्स पनि काटिँदैन, कुनै पनि टपिकमा काटिँदैन, तपाईँलाई केही पनि पेनाल्टी लाग्दैन, तपाईँले गर्न पाउनुहुन्छ है। त्यो चाहिँ जस्तै त्यो 1-2 तालीसम्म गर्नलाई एलाउड छ, इभन ब्यान्ड 9मा धरि त पाइन्छ है। जस्तै तपाईँले यसमा चाहिँ के भने एक दुईवटा मिस्टेक गर्नुभयो भने त्यसलाई सेल्फ करेक्सन गर्न पनि पाइयो। अब करेक्सन गर्ने ठाउँ छैन भने छोडिदिने, अर्को एन्सर दिँदै जाने।
It's okay, तपाईँले मार्क्स लुज गर्नुहुन्न एक दुईवटा मिस्टेक गर्दाखेरि। नौ टिप्स के छ भने make a good first impression। तपाईँ जब त्यहाँ जानुहुन्छ टक्क कपालहरू मजाले कोर्नुहोस्, अब आइदर केटा हुनुहुन्छ केटी हुनुहुन्छ एकदम फ्रेस देखिनुहोस्, एक्टिभ देखिनुहोस्, ढाड सिधा पार्नुहोस्, हाउभाउ अलि मजाले दिएर जानुहोस् होइन, किनकि first impression is last impression भन्छ। ए जाँदाखेरि तपाईँको शरीर गनाउने भएर जानुभएको छ, हेर्दाखेरि मुनि यसो टाउको निहुराएर जानुभएको छ, हेर्दाखेरि प्यानिक ए फ्रस्ट्रेटेड देखिनु भएको छ, डिप्रेस देखिनु भएको छ, भन्ने आउँदैन जस्तो देखिनु भएको छ भने तपाईँको अटोमेटिक बिग्रिन्छ। अलिक फ्रेस भएर जानुहोस्, नुहाउनुहोस्, कपाल सपाल टक्क बन्नुहोस्, सेन्ट लाउनुहोस्, लुगा पनि राम्रो लाउनुहोस्, कोट लाउनु पर्दैन, अलिकति फ्रेस तपाईँलाई जुन फर्मल हुन्छ फर्मल टाइपको ड्रेस लाउनुहोस्, मजाले जानुहोस्। First impression is last impression भन्छ। सुरुमा तपाईँको इम्प्रेसन राम्रो भयो भने अनि केही न केही मार्क्स क्यारी गर्छ कि यसले पनि। अब हाम्रो ठ्याक्कै मार्क्समा त जोडिन्न र पनि यसले गर्दा केही न केही साइकोलोजिकल असर भएर तपाईँको मार्क्स बढ्छ है। र अन्तिम टिप्स भनेको के भने कुनै पनि एन्सर रटेर नजानुहोस्। तपाईँले रटेर जानुभयो भने त्यहाँनिर पढे जसरी एन्सर भन्नुभयो भने तपाईँको मार्क्स जान्छ है, मार्क्स काटिन्छ, पेनाल्टी लाग्छ तपाईँलाई, तपाईँको मार्क्स पुरै जान्छ। जस्तै किनकि हाम्रो हेर्नु सेक्सन 1मा हाम्रो प्राय क्वेसनहरू सबै रिपिट भएका हुन्छन्। तपाईँले युट्युबमा हेर्नुहोस्, मैले दिएको रिसोर्सेसमा हेर्नुहोस्, प्राय त्यो मध्ये कुनै न कुनै क्वेसन तपाईँको सेक्सन 1मा आउँछ आउँछ। सेक्सन 2को पनि प्राय कहिलेकाहीँ रिपिट भएकै क्वेसन आउँछन्, जस्तै who is your favourite person, what is your favourite book, यस्ता क्वेसनहरू रिपिट भएकै आउँछन्। म रिपिट भएका क्वेसनहरू सबैको बारेमा नेक्स्ट भिडियो बनाउनेछु, तपाईँले त्यसको बारेमा अप टु डेट रहनु होला। म तपाईँलाई सबै रिपिट भएका क्वेसन राखिदिन्छु। तपाईँले त्यहाँबाट लर्न के मात्रै गर्ने भने कसरी एन्सर दिने रहेछ, कसरी भन्ने रहेछ, त्यो चाहिँ सिक्नुहोस्, तर नरट्नुहोस्। रट्नुभयो, सपोज रटिहाल्नु भयो भने पनि उहाँ गएर तपाईँले आफ्नो तरिकाले नरटेको तरिकाले प्रेजेन्टेसन गर्न सक्नुहुन्छ भने it's okay fine. तर सपोज उसलाई अलिकति पनि रटे जस्तो फिल भयो भने तपाईँको पुरै मार्क्स काटिन्छ, तपाईँको पेनाल्टी लाग्छ, मार्क्स घट्छ। त्यो भएर रट्ने काम नगर्नुहोस् है, बरु यत्तिकै जानुहोस् केही छैन, तपाईँले हल्का आइडिया बनाएर जानुहोस् केही छैन, तर रटेर चाहिँ नजानुहोस् है, उसले थाहा पाइ नै हाल्छ। त्यो तपाईँले स्क्रिप्ट रटेर नजानुहोस्, त्यो एकदम ब्याड आइडिया हो। बरु त्योभन्दा बाहिर तपाईँले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्, तल दिएको रिसोर्सेसको प्रयोगले तपाईँको अटोमेटिक पनि राम्रो हुन्छ। र I hope तपाईँले यो 10वटा टिप्स एन्ड ट्रिक्स जानेर तपाईँको 100मा 100% त्यही तपाईँले फलो गर्नुहुन्छ नि त, म ग्यारेन्टी दिन्छु तपाईँको मार्क्स 100% पनि बढ्छ। योभन्दा बाहिर तपाईँले क्याम्ब्रिज, जुन हाम्रो क्याम्ब्रिज युनिभर्सिटीले 1 देखि 16वटा स्याम्पल क्वेसन्सहरू निकालेको छ, each and every listening, reading, writing, speaking सबैको बारेमा क्वेसन निकालेको छ, तपाईँले त्यो प्र्याक्टिस गर्नुहोस्। मैले दिएको रिसोर्सेस हेर्नुहोस्, युट्युबको च्यानलको लिङ्क दिएको छु त्यो हेर्नुहोस्, मैले एउटा एप दिएको छु त्यहाँनिर प्र्याक्टिस गर्नुहोस्, अर्को एप दिएको छु जहाँनिर 100भन्दा धेरै स्याम्पल्स क्वेसन र एन्सर छ त्यो हेर्नुहोस्। तपाईँको 100मा 100% पनि राम्रो हुन्छ। र स्पिकिङ सम्बन्धी अन्य भिडियोहरू पनि रहेका छन्, ती भिडियो हेर्नुहोस्। तपाईँ कन्फिडेन्स साथ एकदम बोल्ड भएर हाउभाउसहित एक्सप्रेसन इमोसन दिएर बोल्नुहोस्, 100मा 100% तपाईँको राम्रो मार्क्स आउनेछ। तपाईँले ग्रामर हल्का रङ भए पनि केही फरक पर्दैन, तपाईँको भोकाबुलरी अलिक कमजोर भए पनि केही फरक पर्दैन, तपाईँ बोल्ड भएर राम्रो तरिकाले एन्सर दिनुहोस्, तपाईँको 100मा 100% राम्रो मार्क्स आउँछ। अल the best भन्दै म समिन खतिवडा आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद।